जय मसीह। प्रकाश is coming back है। आज अब अलिकति लाइभमा बस्नु मन लाग्यो दाजुभाइ दिदीबहिनी मलाई है। म चाहिँ एउटा विश्वासी हो, I'm Christian है। अनि तपाईँहरूमा चाहिँ कतिको विश्वास छ है? चर्च मात्रै जानुहुन्छ कि है, त्यहाँ स्तुति प्रशंसा मात्रै गर्नुहुन्छ कि होइन? बाइबल भने के हो बुझ्नु भएको छैन कि, जिजस भने के हो बुझ्नु भएको छैन कि भन्ने सानो एउटा चाहिँ छलफल गरौँ भनेर चाहिँ म आज लाइभमा आएको छु है। अब तपाईँहरू नि अब कति विश्वासी हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू होइन, कति हिन्दू कति मुस्लिम हुनुहुन्छ र हिन्दू मुस्लिम जिजस होइन भनौँ न बुद्धिस्ट, हामी एउटै हो, सोचाइ मात्रै फरक हो, तर भगवान् एउटै हुनुहुन्छ है, प्रभु एउटै हुनुहुन्छ है। त्यो कारणले सोचाइ फरक हो। किन भन्दाखेरि, वाइ भन्दाखेरि because होइन, अब भन्छु होइन, मिस्टेक भयो भने माफ गर्नु होला है। Because संसारमा छोरा र छोरीबाट हामी उत्पन्न भएको हो। अब बाइबलमा लेखेको छ आदम र हव्वा होइन, आदम र हव्वाबाट चाहिँ हामी चाहिँ उत्पन्न भएको चाहिँ सृष्टिकर्ता हामी चाहिँ मानिसहरू हो है। हामी यस्तो शक्तिशाली जीव कुनै पनि छैन। चराचुरुङ्गीदेखि लिएर जीव जन्तुहरूमा सबभन्दा शक्तिशाली भनेको मानिस हो। हेर्नुहोस् है, अब म एउटा यस्तो चाहिँ म ड्रग एडिक्ट हो होइन, हजुरलाई एउटा चाहिँ गवाईहरू पनि भन्न चाहन्छु, मनबाट फिलिङ्सहरू आउँछ मलाई होइन। र यो पवित्र बाइबल होइन, यो नयाँ करारमा चाहिँ हामी चाहिँ एकदम अगाडि छु, किनकि है प्रभुले त्यो कलवरी क्रुसमा चाहिँ हाम्रो लागि रगत बगाउनु भएको छ। त्यो रगतको लागि चाहिँ उहाँलाई thank you so much Jesus भन्न चाहन्छु होइन। अनि म जहिले पनि प्रे गर्छु होइन, अल कन्ट्रिजको लागि, अल पिपुल्सको लागि होइन, भिलेजको लागि, आउट अफ कन्ट्रिजको लागि, त्यो दाजुभाइ दिदीबहिनीहरूको लागि, त्यो भाइ बहिनीहरूको लागि, त्यो आमा बाउको लागि होइन, त्यो काका काकीहरूको लागि, त्यो मामा माइजूहरूको लागि र हजुरबा हजुरआमाहरूको लागि चाहिँ म प्रे गर्छु। जोसुकै होस्, मेरो काका काकी जोसुकैको लागि म प्रे गर्न चाहन्छु, बट I'm Christian होइन। अनि एउटा क्रिस्ट भनेको चाहिँ एउटा म चाहिँ एउटा प्रभु येशूको र क्रुस बोकेर हिँडिसकेको छु है। 20-22 वर्ष चाहिँ म क्रिस्चियनमा हिँडेँ, हलेलुया भने, चर्च गएँ, सङ्गति गएँ होइन, प्रभुलाई एक्सेप्ट गरेँ, तर मैले चिन्नु सकेको थिइनँ आफू को हो भनेर। हेर्नुहोस्, अब प्रभुमा विश्वास मात्रै भएर भएन दाजुभाइ दिदीबहिनीहरू है त, हामी पनि विश्वास हुनु पर्यो प्रभुमा है, र हामीले चिन्नु पर्यो आफू आफूलाई, म को हो त। हेर्नुहोस् है, अब कस्तो मिठो कुरा है जवाफ पनि, म को हो त? ल भन्नुहोस् त, तपाईँ को हो त? तपाईँले चिन्नु भएको छ आफूले आफूलाई? तपाईँभित्र भएको हरेक नेगेटिभ प्रभावहरू, हरेक व्यभिचारीहरू, नराम्रो दिमागहरू, नराम्रो सोचहरू तपाईँमा छ भने त्यसलाई इग्नोर गर्नुहोस् पहिला, जिजसमा आउनु चाहनुहुन्छ भने। Who is Jesus? Who